परमेश्वरको राज्यमा शैतानको हार छ, उसले विजय प्राप्त गर्न सक्दैन। शैतान भनेको तपाईले केलाई बुझ्नुपर्छ भने परमेश्वरको विरुद्धमा उठ्ने दियाबलस, तपाई र मेरो भाषामा बुझ्ने हो भने भूतात्माहरू, लुसिफर, त्यसको कहिल्यै पनि विजय हुन सक्दैन परमेश्वरको राज्यमा। हामीले संसारमा हेऱ्यौँ भने मान्छेहरूलाई खेलाइ खेलाइ आत्महत्या गरेको हामी देख्छौँ, होइन र? ए जा जा मर मर मर, केही हुँदैन मर, त आनन्द पाउँछस्, ढुक्क हुन्छस्, सधैँको लागि ढुक्क भन्न लगाइदिन्छ। ऊ विजयी हुन्छ र मानिसलाई नाश गर्छ। तर एउटा परमेश्वरको राज्यमा आएको मान्छेले के सोच्छ भने आत्महत्या गर्नु चाहिँ नरकमा जानु हो, आत्महत्या गर्ने मान्छे कहिल्यै स्वर्ग जाँदैन, त्यो कुरा बुझ्छ। परमेश्वरको राज्यको कुराहरू उसलाई थाहा हुन्छ, त्यस कारणले उसको जीवनमा त्यस्ता कुराहरू आउँदैन। यदि त्यस्तो कुराहरू कसैको मनमा खेल्छ भने त्यसले अझै उद्धार पाएको छैन, प्रिय, मुक्ति पाएको छैन। त्यसै कारण हामीले यहाँनिर के बुझ्छौँ भने भजन सङ्ग्रह 91 अध्यायमा परमेश्वरको राज्यमा उहाँको सुरक्षा मानिसहरूलाई छ। उहाँमा जिउने मानिस, उहाँमा भरोसा गर्ने मानिस, उहाँमा आउने मानिसहरूलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। परमेश्वरले त्यस्तो व्यक्तिलाई संरक्षण गर्नुहुन्छ उहाँले। तर जुन व्यक्ति परमेश्वरको राज्यमा आउन चाहँदैन अनि कहीँ कतै खेलाइ खेलाइ लोभमा फसाएर, नराम्रो कुलतमा फसाएर दियाबलसले उसको जीवनलाई नाशतिर लैजान्छ। प्रियहरू, म यो बाइबलको खण्ड पढ्न चाहन्छु। तपाईँहरू सबैजनाले मसँग भजन सङ्ग्रह 91 अध्यायको 1 देखि 4 पदसम्म हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, जो परम प्रधानको शरणमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। 4 पद, उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभुलाई महिमा भएको प्रियहरू, प्रभुको महिमा भएको प्रियहरू। उहाँले हामीलाई बडा स्पष्ट रूपमा यस खण्डमा लेखेको कुराहरू बताउनुभयो। जुन मान्छे परमेश्वरमा शरण लिन्छ अथवा प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्दछ, अनि यहाँ के बताएको छ भने त्यस्तो व्यक्ति, त्यो मानिस सर्वशक्तिमान परमप्रभु परमेश्वरको छत्र छायामा बस्दछ। परमेश्वरको सुरक्षामा मान्छे कहिले पनि असुरक्षित हुन सक्दैन प्रियहरू, असुरक्षित हुन सक्दैन। त्यसै कारण मैले तपाईँहरूको बिचमा आज ल्याएको कुरा चाहिँ के हो भने अनन्त राज्य अथवा परमेश्वरको राज्यमा दुष्टको हार छ। त्यहाँ दुष्टको कुनै पनि अधिकार छैन, प्रवेशै पाउँदैन त्यो, त्यसले केही पनि गर्न सक्दैन, त्यसको कुनै अधिकारै हुँदैन त्यहाँ। बाइबलले बताउँदछ, हे मृत्यु तेरो खिल कहाँ, तेरो विजय कहाँ? त्यो त सबै निलिएको छ, त्यो त नाश गरिएको छ, त्यसको कुनै अधिकार छैन प्रिय। त्यस कारणले हामी परमप्रभु परमेश्वरमा विश्वासयोग्य जीवनलाई चाहिँ जिउनुपर्छ। यो यथार्थ कुरा हो। जबसम्म परमप्रभुमा हामी सुरक्षित हुन सक्दैनौँ प्रियहरू। तपाईँले कुखुरालाई देख्नु भएको छ? मेरो घरमा दुई किसिमको कुखुराहरू छन्। एउटा अलि ठुलो भइसक्यो बच्चाहरू, एउटा अलि सानो छ। भर्खर भर्खर बच्चा दिएको कुखुराले पनि उसलाई थाहा हुन्छ मैले मेरो बच्चालाई कसरी सुरक्षा गर्नुपर्छ। माथिबाट चिल आइरहेको बच्चालाई थाहा हुँदैन, थाहा हुँदैन, तर आमालाई थाहा हुन्छ। अनि माथि चिल उडिरहेको जब बच्चा आमाले थाहा पाउँछ अनि आफ्नो बच्चाहरूलाई बोलाउँछ, बच्चाहरू सबै त्यो पखेटा मुनि आउँछ। चिलले अथवा त्यो बाजले, उसको विरोधीले, बच्चालाई खाउने, बच्चालाई नाश गर्ने तत्त्वले केही पनि गर्न सक्दैन। पखेटा मुनि उसले संरक्षण गरेको हुन्छ। परमप्रभु परमेश्वरले तपाईँ र मलाई संरक्षण गर्न चाहनुहुन्छ, हैन? प्रभु येशूले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। प्रभु येशूले भन्नुभयो, हामी संसारमा थाकेका थियौँ, हामी संसारमा निराश भएका थियौँ, हामी संसारमा रोगले ग्रस्त भएका थियौँ, बिमारले ग्रस्त भएका थियौँ, दुखी भएका थियौँ। जति कमाए पनि कुनै पनि त्यसको अर्थ थिएन, हैन? नोक्सान मात्रै हुन्थ्यो, सधैँभरि अभावै अभाव हुन्थ्यो। आज प्रभु येशूलाई जब हामीले विश्वास गर्यौँ, प्रभुमा आज्ञाकारीको जीवन जियौँ, हाम्रो जीवनलाई प्रभुले पहिलाको भन्दा उचाइमा ल्याउनु भएको छ। यो प्रभुको वास्तविक प्रेम हामी प्रति, वास्तविक संरक्षण हो हामी प्रति। अनि यहाँ भनेको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा हुन्छ। एउटा भनाइ छ, आफूभन्दा ठुलो मान्छेको शरणमा गर्नु रे, होइन र? सुन्छौँ कि सुन्दैनौँ? हामीले सुनेका छौँ, होइन? परमप्रभु परमेश्वरभन्दा ठुलो को छ यस संसारमा? स्वर्ग र पृथ्वीमा कोही पनि छैन ठुलो। हामी त्यो पिता परमेश्वरलाई पुज्छौँ, जीवित परमप्रभु परमेश्वरलाई पुज्छौँ हामी। तपाईँ र मलाई बनाउने परमप्रभुलाई पुज्छौँ हामीले। हामीले अरू कुनै तत्त्वलाई पुज्दैनौँ, कसैको आराधना गर्दैनौँ हामी। हामी गर्छौँ त केवल मानिसलाई बनाउनु हुने परमप्रभु परमेश्वरको सेवा हामी गर्दछौँ। त्यसकारण उहाँ जीवित हुनुहुन्छ र उहाँले हामीलाई संरक्षण गर्नुहुन्छ। प्रियहरू, यहाँ बताएको छ परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। हामी भरोसा राख्न सक्छौँ प्रिय, हामी भरोसा राख्न सक्ने मानिस हौँ परमप्रभुमा। यसकारण प्रियहरू, हामीले परमप्रभु परमेश्वरलाई आराधना, प्रशंसा र महिमा यसकारण गर्छौँ किनकि हामी जीवित परमप्रभुलाई पुज्दछौँ, होइन र? निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। यो खण्ड क्रिस्चियनहरूले कोरोनाको समयमा धेरै पढे, धेरै पढे अनि भरोसा पनि गरे, हैन? होसियारी पनि भए। परमप्रभु परमेश्वर तपाईँ र मेरो प्रभु कति महान हुनुहुन्छ। यूहन्नाको पुस्तकमा हामीले पढ्यौँ भने यूहन्ना 4 अध्याय, पहिलो यूहन्ना 4 अध्यायको 4 देखि 6 पदसम्म यहाँ के लेखेको छ हेर्नुहोस् त। यूहन्नाको पुस्तक पहिलो यूहन्ना 4 अध्यायको पढ्नु ल, 4 देखि 6।
तिमीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिनीहरूको बटखुवाइ गर्छन्। तर जीवित र मृतकहरूको न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। त्यसकारण मृतकहरूलाई पनि सुसमाचार सुनायौ ताकि
एकछिन, एकछिन।
म पढिदिन्छु है। पहिलो युहन्ना 4 अध्यायको 3 र 4 भनेको मैले। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमप्रभुबाट होइन, तर त्यो ख्रिस्ट विरोधी हो, ख्रिस्ट विरोधीको आत्मा हो, जसको विषयमा यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइरहेको छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमी तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। जुन परमेश्वरलाई तपाईँ र मैले आराधना र सेवा गरिरहेका छौँ, त्यो परमप्रभु परमेश्वर संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसारमा हुने भनेको राजाहरूको कुरा गरेको होइन बाइबलले, मानिसहरूको कुरा गरेको होइन बाइबलले, संसारको शक्तिको विषयमा बताएको हो। त्यो शक्ति चाहिँ दियाबलसको शक्ति हो प्रियहरू, जसले मानिसलाई भट्काउने काम गर्दछ, जसले मानिसलाई विद्रोहको आत्मा ल्याइदिन्छ, जसले मानिसहरूलाई एक अर्काप्रति डाहको हृदय ल्याइदिन्छ, जसले मानिसको बीचमा खैला बैला मचाइदिन्छ, शान्तिमा बस्न दिँदैन। त्यस्तो व्यक्तिलाई हामीले पुजेका छैनौँ। हामीले परमप्रभु परमेश्वरको सेवा गरिरहेका छौँ, परमप्रभु परमेश्वरको आराधना गरिरहेका छौँ। यहाँनिर बताएको छ परमेश्वरको सुरक्षा र दुष्टबाट छुटकारा। यहाँ त्यही लेखेको छ। हामीले भजन सङ्ग्रहको पुस्तकमा हामीले सुन्यौँ, हेऱ्यौँ, 91 को 3 र 4 पदमा बडो मजासँग स्पष्ट रूपमा लेखेको छ त्यहाँ, होइन? हामीले पढ्यौँ, त्यसलाई राम्रो प्रकारले हामीले ध्यान दिन्यौँ भने त्यहाँ बताएको छ। म फेरि पनि पढिदिन्छु सबैको लागि, 91 3 र 4। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हेर्नुहोस् त, उहाँले हामीलाई त्यो अन्धकारको शक्ति, त्यो दुष्टताको पन्जाबाट बचाउनुहुन्छ प्रियहरू। जसै चिलको पन्जाबाट एउटा कुखुराले आफ्नो बच्चालाई जोगाउँछ, बचाउँछ, त्यसरी परमप्रभु परमेश्वरले दियाबलसको पन्जाबाट उहाँमा भरोसा गर्ने मानिसहरूलाई सुरक्षा दिनुहुन्छ प्रियहरू। दोस्रो थेसलोनिकीको पत्रमा हेर्नु भने त्यहाँनिर पावलले लेख्नु भएको छ 3 अध्यायको 3 पदमा, तपाईँले पढ्न सक्नुहुन्छ। दोस्रो थेसलोनिकी 3 अध्यायको 3 पदमा हेर्नुहोस् त, यसरी लेखेको छ, ताकि यी कष्टहरूले गर्दा, दुई थेसलोनिकी मैले एक पढेको छु, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। बाइबलमा धेरैचोटि यो दुष्ट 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 भन्ने कुराहरू हामीले हेऱ्यौँ। यो चाहिँ नितान्त लुसिफरको विषयमा बताएको कुरा हो, जसले मानिसलाई बहकाउँदछ, हैन? आदम र हव्वा मजासँग परमेश्वरसँग सङ्गति गरिरहेका प्राणीहरू, मानिसहरू, परमेश्वरको आराधना गर्ने मानिसहरू, परमेश्वरसँग सङ्गति गर्ने मानिसहरू एकैछिन आएर बहकाइदियो, खराब बाटोतिर हिँडाइदियो, विद्रोह मचाइदियो, परमेश्वरको विरुद्धमा उठ्ने बनाइदियो, बगैँचाबाट निस्किने बनाइदियो। त्यस दिनबाट आजको दिनसम्म संसारमा हिंसा हत्याहरू भइरहेको छ। एकले अर्कालाई देखि नसक्ने, एकले अर्कालाई मार्ने, हत्या गर्ने त्यस्तो अवस्था आइसकेको छ। कारण त्यही नै हो, मानिस दुष्ट होइन, तर मानिसभित्र त्यसले त्यस्तो खालको बिउ रोपिदिएको छ जसले गर्दा एकले अर्कालाई विद्रोहभन्दा अरू कुनै कुराहरू देख्दैन, एकले अर्कालाई नाश गर्ने कुराहरूभन्दा अरू केही कुरा देख्दैन। प्रिय मित्रहरू, हामी त्यहाँबाट निस्किसकेका छौँ। अनि यहाँ भनेको छ परमेश्वरको सुरक्षा हामीप्रति छ र दुष्टबाट उहाँले छुटकारा दिनुभएको छ। दोस्रो थेसलोनिकीको 3 अध्यायको 3 पदमा त्यही नै लेखेको छ, त्यही लेखेको। 4मा पढ्ने हो भने यहाँ के भनेको छ भने, हामी जुन कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गरिरहेछौ र गर्नेछौ भन्ने हामीले तिमीहरूका बारे प्रभुमा भरोसा राखेका छौँ। प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतिर डोर्याउँछन्, डोर्याउँछ। हामी त परमेश्वरको मार्गमा हिँडिसकेको मानिस हो, त्यसकारण हामी सुरक्षित छौँ प्रियहरू। शैतानको पन्जाबाट उहाँले हामीलाई बचाइसक्नु भएको छ, त्यसको दुष्ट्याइबाट हामीलाई बचाइसकेको छ परमेश्वर। त्यस कारणले गर्दा प्रिय मित्रहरू, यहाँनिर बताएको कुरा चाहिँ के हो भने परमेश्वरको सुरक्षा र दुष्टको छुटकारा, दुष्टबाट छुटकारा भन्ने विषय हामीले हेऱ्यौँ। दोस्रो कुरा चाहिँ परमेश्वरको आत्माको शक्तिले दुष्टको शक्तिलाई जित्न सक्छ, जित्दछ, जित्छ। परमेश्वरको आत्माको कारणले आज तपाईँ र मैले विजय प्राप्त गरेका छौँ प्रियहरू। उहाँले हामीलाई डोर्याउनुहुन्छ, गाइड गर्नुहुन्छ, आफ्नो सत्यतामा डोर्याउनुहुन्छ। जसले परमेश्वरको आत्मालाई चिन्दछ अनि उहाँको बाटोमा हिँड्न सक्छ। प्रियहरू, तपाईँले मसँगै जकरियाको पुस्तक पढ्न सक्नुहुन्छ। जकरियाको पुस्तक 4 अध्याय एकचोटि हेर्नुहोस् त। जकरिया 4 अध्याय यसको 6 पद। यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। परमेश्वरको शक्ति कति महान छ प्रियहरू, उहाँको आत्माको शक्ति। जब हामी उहाँको आत्मामा हिँड्छौँ, उहाँको आत्माको अगुवाईमा हामी हिँड्छौँ, हामी शरीरको शक्तिबाट हामी विजय प्राप्त गर्छौँ। शरीरलाई चाहिँ धेरैचोटि शैतानले आफ्नो पन्जामा लिन कोसिस गर्छ, अरूको विरुद्धमा विद्रोह गराउने, अरूको विरुद्धमा बोल्न लाउने, अरूसँग लडाइँ गर्न लाउने, अरूलाई देखेर सहनै नसक्ने, त्यो चाहिँ शरीरको काम हो। शरीरलाई चाहिँ छुन्छ शैतानले, दियाबलसले छुन्छ, आफ्नो दास बनाउन चाहन्छ। रोमीको पुस्तक 6 अध्यायमा लेखेको छ, तिमीले आफ्नो शरीरलाई दियाबलसको हतियार नबनाऊ, हैन, दियाबलसको साधन हुनलाई नदेऊ। तिमी आफ्नो पुरानो स्वभाव, पुरानो शरीरलाई मार र ख्रीष्ट येशूमा नयाँ जीवन प्राप्त गर भनेको छ। पावलले भन्नुहुन्छ, मेरो आत्माले त परमेश्वरतिर हिँड्न चाहन्छ, तर शरीरले चाहिँ संसारतिर। तर म आत्माकै कुराहरू सुन्छु। अनि उनले शरीरको कुनै वास्ता गरेनन्, हरेक दुःख कष्ट खान तयार भए, शरीरको कुरालाई प्राथमिकता दिएनन्, प्रभुको कुराहरूमा बढी जोड दिएर हिँडे। परमेश्वरमा हामीले विजय प्राप्त गर्छौँ प्रियहरू। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पदमा त्यही भनेको छ, जसले परमेश्वरको वचनलाई पालन गर्छ, जसले परमेश्वरमा हिँड्दछ, परमेश्वरको सेवा गर्दछ, परमेश्वरको इच्छा अनुसार आफ्नो जीवनलाई जिउनमा हिँड्छ, त्यसले विजय प्राप्त गर्छ, विजय प्राप्त गर्छ। संसारमा हामीले जो धेरै लगनशील भएर खेल खेल्छ, जसले बढी वास्ता दिएर लगनशील भएर खेल्छ, त्यसले त्यो पुरस्कार प्राप्त गर्छ। सबैले गर्न सक्दैन, खेल्न त सबैले खेल्छन्, दक्ष हुनु पर्यो नि, होइन र? प्राप्त गर्ने योग्यको हुनलाई चाहिँ त्यो खेल सम्बन्धी सबै कुराहरू ज्ञान प्राप्त मात्रै गरेर हुँदैन, त्यसअनुसार जिउनु पर्यो, हिँड्नु पर्यो, सक्नु पर्यो, विजयी हुनु पर्यो। जब हामीले परिश्रम गर्छौँ त्यसमा, अनि परमप्रभु परमेश्वरमा जब हामी आज्ञाकारी भएर जीवन जिउन सक्छौँ, जिउँदछौँ, उहाँको बाटोमा हिँड्छौँ प्रियहरू, अनि हामी विजय प्राप्त गर्छौँ। तेस्रो कुरा, परमेश्वरको अनन्त राज्यमा दुष्टमाथिको अन्तिम विजय। अन्तिम दिनमा तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरको छत्र छायामुनि भएको अनुभव त्यतिखेर गर्नेछौँ प्रिय। हामी आनन्दसँग परमप्रभुको राज्यमा उहाँको स्तुति प्रशंसा गर्दै जिउनेछौँ। जब प्रभुको आगमन आउँछ, जब प्रभुको त्यो दिन आउँछ, प्रभुको राज्य प्राप्त हुन्छ, हैन, बाइबलले भन्छ स्पष्ट रूपमा। अनि त्यतिखेर तपाईँ र म एकले अर्कालाई चिन्दछौँ प्रियहरू, चिन्छौँ, एकले अर्कालाई देख्नेछौँ, हामी एकले अर्कासँग रमाहट गर्नेछौँ, एकले अर्कासँग आनन्द गर्नेछौँ, परमप्रभु परमेश्वरको सेवा गर्नेछौँ, परमप्रभुलाई महिमा दिनेछौँ, परमप्रभुलाई हरेक 24 घन्टा उहाँको नाउँको महिमा हामी गर्नेछौँ। हेर्नुहोस्, तपाईँ र म त एकदम भाग्यमानी मान्छे हो। संसारमा हामी दुःखी जस्तो आफैले आफूलाई ठान्छौँ होला, तर दुःखी नठान्नुहोस् आफैले आफूलाई। हामी धेरै भाग्यमानी मानिस हो, किनकि परमप्रभु परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। भजन सङ्ग्रह 37 अध्यायको 9 र 10 पदले भनेको छ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, पाइने छैन। परमेश्वरको राज्यमा दुष्टहरू के हो थाहै छैन, खराब के हो थाहा छैन। त्यहाँ झगडा छैन, त्यहाँ अशान्ति छैन, त्यहाँ पीडा छैन, त्यहाँ भोक छैन, त्यहाँ निन्द्रा छैन, त्यहाँ कुनै चिन्ता छैन, त्यहाँ फिक्री छैन। जहाँ जाउँ सुनको सहर छ। बाइबलले त्यही भन्छ, होइन? त्यही भन्छ, सुनको सहर छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। बाल सङ्गतिको नानीहरूलाई हामीले यो गीत गाउँछौँ, होइन? सुनको सहर छ, चाँदीको झ्याल छ, सिसाको रोटहरू छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र म चाहिँ विजय प्राप्त गर्ने परमप्रभुको छोराछोरी हो। हामी निराश हुने मान्छे होइन। हाम्रो लागि कुनै कष्ट र दुःख गर्नुपर्ने अवस्था हुँदैन, किनकि परमप्रभुको राज्य चाहिँ यस्तो खालको राज्य हो। त्यहाँ भनेको छ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। हालेलुया। अनि यो हो, अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैन। जब प्रभुको राज्य आउँछ, जब प्रभुको शासनकाल आउँदछ, 1000 वर्षको त्यो शासनकालमा त्यहाँ कुनै दुष्ट हुनेवाला छैन प्रियहरू। तपाईँको विरुद्धमा उठ्नेवाला कोही छैन, तपाईँलाई गलत बाटो देखाउनेवाला कोही हुने छैन। अनि तपाईँ परमप्रभु परमेश्वरको राज्यमा बडो आनन्द साथ जिउन सक्नुहुन्छ। प्रकाशको पुस्तक 21 अध्यायमा जब तपाईँले हेर्नुहुन्छ, 21 अध्यायको 4 पदमा हेर्नुहोस् त, यहाँ के लेखेको छ यहाँ? 21 अध्यायको 4 पदमा, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बितिसके, अब सबै नयाँ भएका छन्।
रोमीको मण्डलीलाई पावलले लेख्नुहुन्छ, तिमीले आफ्नो शरीरलाई आफ्नो शैतानको साधन हुन नदेऊ, दुष्टताको साधन हुन नदेऊ, तर तिमी आफैले आफूलाई आफ्नो पुरानो स्वभावलाई मार र परम प्रभुसँग जीवित भई उठ। हालेलुया। अनि यहाँनिर बताएको छ बडो मजासँग। अनि मलाई यो वचन पढ्दै गर्दा बडो आनन्द लाग्छ। यहाँ भनेको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु, नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेखक यी कुराहरू भरपर्दा र सत्य छ। तपाईँ र मैले परमेश्वरलाई नजिकबाट चिनेका छौँ प्रिय, त्यसै कारण हामी यहाँ आएका छौँ। बुझ्नुभयो? नजिकबाट चिनेका छौँ हामी, किनकि उहाँको प्रेम हामीले अनुभव गरेका छौँ, उहाँको प्रेमलाई हामीले थाहा गरेका छौँ, उहाँको दयालाई हामीले अनुभव गरेका छौँ। एकचोटि विचार गरौँ, हिजोको दिन कस्तो थियो हामी प्रभुलाई पाउनुभन्दा अगाडि, आज पनि त्यस्तै छ त? हामी फरक भइसक्यौँ, होइन? फरक भइसक्यौँ। हिजो जाँड खाएर बाटोमा हामी लोटेर हिँड्थ्यौँ होला, आज हामी त्यस्तो गर्दैनौँ। हामी आज मजासँग प्रभुमा रमाइरहेका छौँ। हिजो रोग र बिमारले हामी हस्पिटलको बेडमा थियौँ होला, आफ्नो घरको बिस्तारामा थियौँ होला, आज हामी हिँडेर तन्दुरुस्ती भएर प्रभुको सेवामा हिँडिरहेका छौँ। हिजो सबै कुरा अभावै अभाव थियो होला, हामीलाई कसैले त दिएको छैन, तर हाम्रो कमाइमा प्रभुले वृद्धि गर्नुभएको छ, आशिष दिनुभएको छ। आज हामीले भिख माग्नु परेको छैन, आज हामीले कसैको अगाडि हात थाप्नु परेको छैन। परम प्रभु परमेश्वर, तपाईँ र मेरो परमेश्वर कति महान हुनुहुन्छ। उहाँले भन्नुभएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्, पहिलेको यो दिन बितिसकेको छ। अब तपाईँ र मेरो जीवनमा प्रभुले नयाँ आयाम ल्याउनु भएको छ प्रिय। त्यसकारण परमेश्वरको राज्यमा, अनन्त राज्यमा दुष्ट हारेको छ। त्यसले हामीलाई धोका दिन सक्दैन, त्यसले हामीलाई कमजोर बनाउन सक्दैन, त्यसले हामीलाई शिथिल बनाउन सक्दैन, त्यसले हामीलाई निराश बनाउन सक्दैन, त्यसले अब के गर्ने, मेरो जीवनदेखि थाकिसके भन्ने बनाउँदैन, किनकि त्यो हारेको छ। जसले प्रभुलाई साँचो रूपमा विश्वास गरेको छ प्रिय मित्रहरू, उसले विजय प्राप्त गरेको छ, ऊ प्रभुमा सुरक्षित भएको छ, उसले शक्ति प्राप्त गरेको छ, ऊ विजय प्राप्त गरेको छ। आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिने र प्रार्थना गरौँ, किनकि प्रभु परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ।